हेलो हेलो, नमस्कार सबैजनालाई स्वागत छ जुना शिरीष मगर भ्लग युट्युब च्यानलमा। हजुरहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला? म एकदम ठिक छु। सबैजनालाई मिठो सम्झना। पूर्वतिर आएको, पूर्वको कति राम्रो राम्रो ठाउँहरू घुम्ने, भिडियो बनाउने गरेको छु।
दिपकजी अगाडि हुनुहुँदो रहेछ त उहाँ तल।
उसमा
सबैजना पूर्वेली साथीहरूले पनि मलाई सहयोग गर्नु होला है।
ल जाऊ। एकजना अरू चाहिँ आउनु, को जाने?
दीपक सर जानु,
हामी चाहिँ यतिखेर नुनथला रिसोर्टबाट चाहिँ हामी चुम्लुङ पार्क है, चुम्लुङ पार्क चाहिँ तेह्रथुमको हो।
दीपक सर
तेह्र।
तेह्रथुमको चुम्लुङ पार्क चाहिँ हामी घुम्न जाँदैछौँ।
दीपक सरलाई बोलाउनु न।
अलिकति बाबु
दीपक सर
भाइ आउनु, बहिनी नजाने हो।
हजुर जाने
यहाँ आउनु, आउनु न, पखाउनु
अनि
होइन,
अलि अड्कनु
यो चाहिँ
उता नअट्ने यहाँ अट्दैन होला फेरि,
उता नअट्ने यो चाहिँ
महालक्ष्मी गाउँपालिका 9 रहेछ धनकुटाको। हामी चाहिँ यहाँ चाहिँ विशेष संस्थागत कामले आएको र संस्थागत काम सकिएपछि चाहिँ थोरै बचेको समय हामी घुम्न जाँदैछौँ।
उता अट्दैन भन्नुहोस् त। यसलाई के गरेको अध्यक्ष यो डोडम?
त्यो सेटको
ए जाने हो?
यता चाहिँ हाम्रो कोशी प्रदेश अध्यक्षजी हुनुहुन्छ, हाम्रो रोम घिमिरेजी हुनुहुन्छ।
आऊ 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 ल आऊ, घर
अनि हाम्रो
यहाँ यहाँ
होइन पर
पछाडि हाम्रो प्रशासनिक उपाध्यक्षजी हुनुहुन्छ।
आऊ। नमस्कार हजुर, नमस्कार।
हाम्रो के गरे हजुरको नाम?
मेरो चुन्द्र बस्नेत हो। नमस्कार
हाम्रो
आऊ ल,
सबैजनालाई।
प्रदेश कोषाध्यक्ष हाम्रो टिका बस्नेत
को हजुर
आऊ ल,
को साथी, हस्बेन्ड भन्नुहुन्न अरे के, जीवन साथी भन्नुपर्छ अरे।
जीवन साथी।
जीवन साथी हुनुहुन्छ। हामी चाहिँ
ल जाम हजुर, ल त
ल
चुम्लुङ पार्कतिर जानलाई हाम्रो गाडी अघि बढ्यो है।
ल भाइ, ल जाउँ।
यस्तो छ अहिले चाहिँ यो धनकुटाको वेदर यस्तो छ, कालो कालो बादल।
म यो बाटो चाहिँ माथि यो बाटो हो कि होइन हजुर? होइन माथि के अरे ताप्लेजुङ जाने बाटो हो कि होइन?
होइन होइन,
हो, ए यहीँबाट
यो यही हो?
यताबाट चाहिँ, यताबाट होइन हजुर त झापाबाट जानुभयो होला नि।
जान्छ।
होइन, म यतैबाट गएको कि
ए त्यसो भने यही हो,
अहिले कोर्रा
के अरे म्याग्देल के अरे
यताबाट गयो त्यही हो।
म्याङलुङ म्याङलुङ।
म्याङ्लोर हो, म्याङ्लुङ स्कुलमा हो।
यही बाटो।
हजुर, स्कुलमा कार्यक्रम गर्न गएको छु धेरै अगाडि।
ए
हजुर, त्यो म्याङ्लुङमा त्यहाँ हाई स्कुल छ नि, त्यो स्कुलमा कार्यक्रममा आएको हो र?
म चाहिँ धेरै पहिला 6 थरसम्म आएको थिएँ, अहिले यहाँसम्म आएँ। यही बाटो तेह्रथुम जान्छ है, तेह्रथुम यही बाटो जान्छ।
तेह्रथुम भेटिहाल्छ।
ए ए ए तेह्रथुम चाहिँ अर्को जिल्ला होइन, अर्को जिल्ला।
ए हजुर हजुर, ए हजुर हजुर, अलि धेरै अगाडि हो।
हजुर, तेह्रथुम जिल्ला।
म चाहिँ हजुरको लगभग 10 वर्ष भयो होला त्यहाँ चाहिँ गएको कार्यक्रममा।
ठ्याक्कै तेह्रथुम र धनकुटा चाहिँ जोडिएको रहेछ क्या। हामी चाहिँ त्यतैतर्फ जाँदैछौँ है। ल हेर्नुहोस् बाटो कति राम्रो छ, वेदर यस्तो छ।
ए ए हजुर हजुर। बाबु नानी कतिवटा छन्?
मेरो एउटा छोरो एउटा छोरी।
ए कत्रा कत्रा छन्? घर धान्छ भरपुर छन्।
जान्छ।
ल त्यो भए ठिक छ।
यो
यहाँदेखि तेह्रथुम होला अब।
ए ल तेह्र
तेह्रथुम आधी आधी धनकुटा आधी तेह्रथुम हो।
ए यो ल यहाँबाट तेह्रथुम लाग्यो होइन त, यो गेट उता यहाँ चाहिँ ताल
ल लाग्यो।
अनि यो चित्रे
रहेछ नि त, यो बनाएको ताल हो।
यत्तिकै बाह्रमास
ए ए
चित्रे रहेछ यो।
खुल्ला हुन्छ।
यही हो चित्रे भन्ने, तेह्रथुमको चित्रे।
कहिले हुन्छ कहिले यस्तै
ए होटल मकाली कञ्चनजङ्घा भनेर।
जाडोमा चाहिँ सकिने है।
ओहो अहिले साउनमा त यस्तो चिसो छ है,
हामीलाई त मार्छ होला।
पुसमा त चिसो हुन्छ होला। तर कस्तो रमाइलो के पूर्व त हो।
मेरो
ल गीत गाउँ न त एक टुका।
मैले त्यो त्यति
हजुरकै गाइस नि त ल भाइ, ल हजुरकै हो।
अँ
अनि त्यो त्यहाँदेखि बच्चा आउँदैन।
ल आहा।
है।
ल ल बेटा
तिमीहरूले त गाउँथ्यो खै।
ए अँ हो, ए त्यस्तो पो। लौ न।
छोराछोरीहरूकै पछि कुद्नु पर्दैन त नि, कुदेपछि।
उता घाम ल हेर्नु, के अरे सहजी हो, आधी बाटो घाम
हजुर अँ
ल हेर्नुहोस्।
लाग्छ।
के यस्तो के है, आधी चाहिँ घाम लाग्ने, आधी हुस्सु लाग्ने,
त्यो चाहिँ कस्तो थेग्लो भयो जस्तो त्यहाँ त हेर्नु न, फोटो खिच्नु जस्तो।
त्यतिमा घाम किन लाग्यो होला? भेटैमा भयो सोल्टीज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टीज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू जोडाउन घर बार, धरान धनकुटा
यो पूर्वाञ्चल
है
भेडेटार सोल्टीज्यू जोडाउन घर बार।
स्टुडियो छ पूर्वाञ्चल
आहा
होइन,
आहा आहा।
ए
तेह्रथुम बजार हामी यतातिर नगएर, बजार त होइन है, बजार आइसकेको छैन है।
तेह्रथुमको बसन्तपुर।
बसन्तपुर, तेह्रथुमको बसन्तपुर। हामी चाहिँ चुम्लुङ पार्कतिर, चुम्लुङ पार्कतिर जाँदैछौँ।
चुम्लुङ पार्क
कस्तो राम्रो दाउरा मिलाएर राख्ने हो कि त्यस्तो
पालो पालो लाग्यो।
है।
चट्ट पारेर है।
लालीगुराँस नगरपालिका हो तेह्रथुम। तेह्रथुम भन्ने चाहिँ कहाँ होला भन्थेँ मैले त।
रोपेको छ।
के हो, बाघ हो क्या? उपाध्यक्ष हेर्नु त बाघ।
सानो सानो खालको बाघ।
बाघ रे बाघ।
सिधै यतै हो।
अर्को नि आयो बाघ हो।
उभै लाग्दैछ, बाघ राम्रै रहेछ।
दुईटा बाघ सल्लाह गरेर हिँड्दैछन्।
ल यहाँदेखि चाहिँ कच्ची छ क्या? मेरो फेरि साह्रै हुन्छ।
हिँड्दै जाउँ भयो।
हिँड्दै जाउँ हो।
हो ल, हामी हिँड्दै जाऊँ ल। ए ल, हाम्रो टिम त सबै सल्लाह यहाँ त सबै सल्लाह।
राम्रो भएको होइन।
ल पूर्वेली गीत गाऊँ न, जता हेरे पनि पूर्वै रमाइलो। दिपक भाइ
पनि हजुर पूर्वै रमाइलो।
आहा।
लरिवरि।
आहा।
अनि के म त खुवाइन्छ र बिचरा फेरि।
कस्तो कस्तो ओ राम्रो घर रहेछ।
रुँगेर बसेछ, एक्लै डर लाग्दैन? अनि नानी लाठीहरू त बोकेको छ नि।
यसो गरौँ न, खुवाइन्छ भन्छ अरूले मिलाउँदै गर्नुहुन्छ कि म लोकेशनलाई भन्नु आउँछु। त्यही त उहाँहरू यसो गर्नु।
चुइन राख है। अरे लो,
अब यहाँ चुम्लुङ पार्क पसेपछि त लु है आताङबे आताङबासे।
बोतल पाउँछ नि।
होइन हौ, यहाँ त मकैको जुत्ता मात्रै छ त हौ। मकैको जुत्ता पनि राखेको छ हेर्नु न।
कस्तो राम्रो क्या
त्यो लिम्बू संस्कार त्यस्तै
यो टिकट काट्ने घर बनाएको है त्यस्तो।
दिपक अनि अध्यक्षहरू कता गयो हौ? छिटो आऊ न हौ।
लाके हो।
ओलाङचुङ खोलामा गएको थियो, बल्ल बल्ल आएको, घुँडा दुखेर हिँड्न नि सक्दैन।
सक्दैन।
अनि छिटो किन्न गएको कि बेच्नु गएको?
भेना आउनु का ठिकै छ। ओहो, लास्टमा त धनकुटा त रमाइलो होला जस्तो छ नि त। के है। हाम्रो जम्बो टोली चाहिँ एकदम रमाइलो गर्दै हिँड्दैछ।
बसन्तपुरको फाउन्डर चाहिँ एकजना वृद्ध हुनुहुँदो रहेछ, मलाई थाहा छैन, मैले अस्ति इन्टरभ्यू हेरेको थिएँ।
ए हो,
उहाँको यो घर देखेपछि मलाई याद
यो बसन्तपुर, यो तेह्रथुमको चुम्लुङ पार्क होइन त? चोर्लुङ
चोलुङ।
चोलुङ, म त चुम्लुङ पार्क चुम्लुङ पार्क भनेको। ए आहा, गुराँस हेर्न, गुराँस। ए हजुरले हजुर।
यो चाहिँ चोलुङ पार्क हो। यहाँ चाहिँ मान्छे पर्यटकहरू घुम्न, यो गुराँस हेर्न नै बढी आउँछन्। यो चाहिँ पुरानो संस्कार रीतिरिवाज अनुसारको बनाएको छ यहाँ चाहिँ चोलुङ पार्क। यो चाहिँ खास विशेष गरी लिम्बूहरूको जातिको यो ऊहरू सङ्ग्रहालय भनौँ न।
ए यो चाहिँ अनि अहिले के नगरपालिका जस्तै गाउँपालिका?
यो नगरपालिकाले बनाएको।
ए नगरपालिका बनाएको। ए घोडा पनि रहेछ त है। ल यस्तो राम्रो ठाउँ रहेछ ल।
यो चाहिँ लिम्बूहरूको यो मेलमिलाप गर्ने, अनि त्यो तपाईँको लिम्बूहरूको घरहरू यस्तो यस्तो हुन्थ्यो अरे क्या पुरानो।
ए पहिला
पहिला, त्यही भएर त्यही संस्कारमै बनेको हो।
ए हजुरको पनि तेह्रथुम हो नि त घर?
हजुर, मेरो यो पारी देखिएको ऊ त्यो बजार छ नि, ठ्याक्कै लसुने भन्छ त्यसलाई, त्यही हो मेरो घर।
त्यहाँ पारी?
त्यहाँ पारी।
ओ त्यो पारीको लसुने।
पारीको लसुने
ठ्याक्कै।
ठ्याक्कै त्यो बजार हो त्यहाँबाट उता ऊ पल्लो डाँडा म्याङलुङ तेह्रथुम पर्छ।
यो बजार। ए ए
अलिक तुवालो लाग्यो, यहाँबाट फिदिम पनि देख्छ।
ए है हेर्नु न कस्तो यही ऊ बादल लाग्छ, त्यही पारी घाम लाग्छ, कस्तो रमाइलो हो।
तपाईँको ऊ त्यो छ नि पारी देखिएको, त्यो पाँच थर हो।
हजुर, ए
उता पारीपट्टि यो रोड देखियो नि, हो त्यो पाँच थर हो। त्यहाँनिर तम्मर नदी छ त्यसको सिमानामा, धनकुटा पाँचथर र तेह्रथुमको सिमाना भनेको तमोर नदी।
ए है, ल अरू हाम्रो यतातिर
जति गाउँछौ नमान डर हजुरबाले बनाएको यो घर
हजुर, यो यता गाउँहरू हो, यो फुलेक भन्छ, चम्कुला फुलेक यता। हजुर, तेह्रथुमै हो यो, तेह्रथुमको यो माथि डाँडा छ नि, यो सिमाना पर्छ।
आइया आक्का
आहा, कस्तो रमाइलो भएको के।
चोलुङ पार्क।
ल
हजुर,
हजुरबाको पालामा यस्तो घर थियो नि त।
हो,
हो,
के गीत थियो हिजोको?
भ्लग हो दिदी।
ए ढिलो हुन्छ घर।
नमस्कार आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार। जुना शिरीष मगरको जुन भिडियो हेरिराख्नु भएको छ ब्लगमा भने हामी अहिले तेह्रथुमको कहाँ छ लालीगुराँस नगरपालिकाको बसन्तपुरमा छौँ।
लालीगुराँस नगरपालिका
असाध्यै रमणीय यो चोलुङ पार्कमा छौँ।
बसन्तपुरको यो चोलुङ पार्क।
असाध्यै रमणीय दृश्यहरू हामीले यहाँ चाहिँ देखिराखेका छौँ। बस्तीहरू, गाउँ घर बस्ती यति रमाइलो छ, यति रमाइलो छ। हाम्रो देश, हाम्रो राष्ट्र नेपाल यति सुन्दर छ भन्ने कुरा चाहिँ पूर्व आउँदाखेरि एकदमै अनुभूति प्राप्त भयो। साह्रै धेरै खुसी लागिरहेको छ। अनि यता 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 खिच्नुहोस् है, यता पनि खिच्नुहोस्।
हजुर हजुर, खिचिरहेको छु।
अनि हामी यो हजुर यता चाहिँ हाम्रो पूर्वेली साथीहरू धनकुटा जिल्लामा चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तदर्थ समिति गठन गर्न हामी आएका थियौँ।
हजुर,
साथीहरू एकदम खुसी भएर नाचिराख्नु भएको छ।
अध्यक्षजी हुनुहुन्छ।
नमस्ते, नमस्कार।
हामीलाई चाहिँ हाम्रो नुनथला रिसोर्टको सञ्चालकज्यूले गाइड गरिरहनु भएको छ होइन त?
हजुर, नुनथला रिसोर्टमै हाम्रो कार्यक्रम तदर्थ समितिको
हजुर हजुर,
हजुर
गठन हुने जुन कार्यक्रम थियो त्यो त्यहाँ सम्पन्न भइसकेको छ। अब भरे सांस्कृतिक कार्यक्रम पनि छ। आज हामी त्यही नुनथला रिसोर्टमै बस्छौँ। अत्यन्तै रमणीय ठाउँमा छ नुनथला रिसोर्ट। साथीहरू, तपाईँहरू पूर्व घुम्न आउनुभयो भने धनकुटामा नुनथला रिसोर्टमा आएर बास बस्नुहोस् है।
धन्यवाद, जानकारीको लागि धन्यवाद।
भयो
हाम्रो
भाग्यले सबजनालाई भेट भयो।
हाम्रो ए हाम्रो मात्रै आयो कि मलाई।
सलाला खोला, सलाला खोला, सम्झेरै रुँदै लै नगर्नु, सम्झेरै रुँदै लै नगर्नु होला। रुनु पो किन, रुनु पो किन, भाग्यले भेटाउँछ लै भेट हुने दिन, भाग्यले भेटाउँछ लै भेट हुने दिन।
आहा,
होइन, यो झुडीमा देख्यो त्यो उहाँले छोडेको यो डाँडा
खोला
यो परको
खोला होइन
अरूको
खोला खरुको, खोला खरुको, दिदीको लाग्छ नि माया लाउँदैन अरूको।
दिदीको ल ल ल ल, अझै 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 अझै।
सम्झना साथी, सम्झना साथी, यो माया रहिरहोस् लै जीवन साथी, यो माया रहिरहोस् लै जीवन साथी।
कस्तो रमाइलो भएको र गङ्गा दिदी, हजुरलाई धौ भयो?
हो नि। टाढा छेउ जुन, टाढा छेउ जुन, सम्झेर पर्दैन लै गङ्गाले रुन, सम्झेर पर्दैन लै गङ्गाले रुन।
रुन अब पर्दैन, अब पर्दैन। अब ल ले सुन्छ
अरूले के भन्छ दिदीलाई मोटी चाहिँ लै नभने हुन्छ, दिदीलाई मोटी चाहिँ लै नभने हुन्छ।
नमन रुन्छ। यति एउटा मलाई सपोर्ट गर्ने
मोटी नै भए पनि लै मलाई मन परेको, मोटी नै भए पनि लै मलाई
मन राखिदिनु भएको, मन राखिदिनु भएको।
मोटो मोटै छ ज्यान, मोटै छ ज्यान, यिनीलाई देख्नेलाई लै काहीँ जान्न ध्यान।
मिर्ग हो बहिनी त्यो। अँ ध्यान। ल रमाइलो। ल यो चाहिँ तेह्रथुम बसन्तपुरको चोलुङ पार्कमा चाहिँ हामी छौँ अहिले। एकदमै राम्रो रहेछ। म त दङ्ग छु, दङ्ग छु। हेर कति तँलाई मैले कति सम्झाएको छु देवी, त आबा त कति रमान्थिस् होला यहाँ त। तँलाई सम्झाएको छु भाइ मैले। यस्तो राम्रो राम्रो घर बनाएको, यस्तो राम्रो घोडा, कस्तो राम्रो घर हो।
के हजुर पनि भित्र जानुहुन्छ?
आचार्यज्यूले भनिदिनु पर्यो यहाँ चाहिँ यो चाहिँ तेह्रथुम प्रतिष्ठानको केन्द्रीय सदस्यज्यूले यो तेह्रथुम जिल्लाको यो के पार्क हो? पार्क चोलुङ पार्कको विषयमा हजुरले भन्नु पर्यो।
चोलुङ पार्क। अब यो ऐतिहासिक यहाँ धरोहरमा हामी उपस्थित भएका छौँ। यहाँ लिम्बुवान सम्बन्धी पुरातात्विक वस्तुहरूको पनि अवलोकन गरेर हामी यहाँ बाहिर आएका छौँ। यो पुरातात्विक लिम्बुवान यो सभ्यताको हरेक युद्ध कला कौशलका हतियारहरू, सामानहरू जसले आजभन्दा 8-10 पुस्ता अगाडि जुन सामाजिक परिवेशमा उपभोग गर्ने वस्तु जस्तो तपाईँको चाहिँ घर बन्द गर्नुपर्ने तपाईँको चाहिँ चाबीहरू, ताला चाबीहरू अनि पुराना सिक्काहरूको यो सङ्ग्रह, जस्तो युद्धकलाका सामानहरूको सङ्ग्रह गरेको चाहिँ यो ठाउँ चोलुङ पार्क, यो तेह्रथुम जिल्लाको बसन्तपुर बजार नजिकै रहेको यो चोलुङ पार्कमा हामी उपस्थित भएका छौँ। अध्यक्षज्यूलाई मैले जानकारी गराउनु गइरहेको छु। यहाँ पनि यो गुराँसको राजधानीभन्दा हामी नजिकमा पनि छौँ। अब यहाँ पनि यहाँले बिस्तारै विकास हुँदै गरेका यो गुराँसका बिरुवाहरूको वृक्षारोपण गरेर यहाँ पनि 8-10 प्रजातिका चाहिँ गुराँसहरू फल्ने।
अनि यो के यो भर्खरै बनेको हो यो संरचनाहरू पछि बनेको जस्तो लाग्यो है।
यसलाई संरचना अझ योभन्दा बढी नजिकको जिल्लाको चाहिँ हाम्रो यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर हजुर
हाम्रो यो लोकदोहोरी प्रतिष्ठानको अहिले चाहिँ धनकुटा जिल्ला तदर्थ समितिको चाहिँ सदस्यज्यूबाट पनि अलिकति बुझौँ। हामीभन्दा अझै पोख्त रूपमा बुझ्नु भएको छ। हामी भन्दा यो चोलुङ पार्कको विषयमा चाहिँ दिपक गुरुङज्यूबाट।
ठिक छ, धन्यवाद। अब यो चोलुङ पार्क चाहिँ खास लिम्बू संस्कृतिबाटै आएको छ र यहाँ विशेष गरी यो पार्कको सङ्ग्रहालयमा पनि लिम्बू समुदायसँग अथवा पुरानो समयमा चाहिँ जुन प्रयोग भएका हात हतियारदेखि लिएर विभिन्न सामग्रीहरू सङ्ग्रह गरिएको छ। र खास यो चोलुङ पार्कको एउटा हामीले यसको कथन र सुनाइअनुसार चाहिँ यहाँ लिम्बू समुदायहरूको जस्तै यो धान नाच्ने ठाउँ होइन, सबै भेला हुने होइन, रमाइलो गर्ने, धान नाच्ने, बस्ने एक खालको चाहिँ एउटा सद्भावको साथ चाहिँ यहाँ विभिन्न चाहिँ पहिलेदेखि नै चलन चल्तीमा आएको हुनाले यसलाई चाहिँ एउटा सङ्ग्रहको रूपमा पनि र एउटा कम्तीमा अहिले नयाँ पुस्ताहरूलाई पनि यो ठाउँको बारेमा जानकारी गराउँ।
हजुर हजुर
जस्तै अब हामी अलिक अब लिम्बू समुदायको मान्छेहरू प्रकृति पूजक भएको हुनाले ढुङ्गाहरूको चाहिँ होइन देवी देवतालाई मान्ने होइन, एउटा प्रकृतिलाई मान्ने भएको कारणले गर्दा पनि यसलाई चाहिँ यो पुनरुत्थान जस्तो होइन पुरानो कला संस्कृतिलाई चाहिँ उत्थान गर्ने कोसिस गरिएको छ र यो अहिले एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि विकास चाहिँ हुँदै आइरहेको छ।
धन्यवाद धन्यवाद।
ल जानकारीको लागि धन्यवाद।
भलाकुसारी गरिराख्दाखेरि चाहिँ यो बल्ल 10 वर्ष जति भयो नि यो निर्माण भएको।
लगभग अन्दाजी है कति भयो भने यहाँ त स्टेज प्रोग्रामहरू कति यो चुम्लुङ पार्कले त धेरै धेरै धेरै
अनि यहाँ त फिल्म सुटिङ पनि भयो होला होइन? भयो। अनि धान नाच्छौँ हामी यहाँ चाहिँ।
मौलिकता बोकेकै यो धान नाच, यो परम्परा, यो झिँगाटी घर, यो झिँगाटी घर, यो खरको छानो भएको यस यो घरहरू यस्तो बुधै पाखा भन्छौँ यसलाई हामीले होइन,
खर्को सानो गाउँपालिकाको संरक्षणमा छ है यो?
नगरपालिका हो,
ए नगरपालिकाको संरक्षणमा छ। अनि यो लगानी पनि नगरपालिकाले गर्नुभएको,
सबै यो सबै यो के हो लाली गुराँस नगरपालिका।
लाली गुराँस नगरपालिकाले। र लाली गुराँस नगरपालिकालाई धेरै धेरै धन्यवाद। कताको
यस्तो हरियाली बन्याउली।
अब बिउ कुयो नि, बिउ कुयो, बिउ कुयो नि भन्नु न।
ए नरै चारी, ए न्याउली चारी, तिम्रै छेउमा आइपुग्यो सिकारी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ग्री सालाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ग्री सालाला।
जानुपर्छ कि क्या हो?
Thank you.
ल हामी चाहिँ चोलुङ पार्क घुमेर अब चाहिँ रिटर्न फिर्ता हुँदैछौँ है, फिर्ता। यति रमाइलो लाग्यो ठाउँ। हाम्रो कोही साथीहरू उहाँ माथि पुगिसक्नु भयो, हामी चाहिँ उकालो लाग्दैछौँ। ल उलो उलो कति राम्रो घर। यो घर देखेपछि चाहिँ कसलाई बस्न मन लाग्दैन र। मैले भेना, मैले त जारी फिल्ममा देखेको जस्तै लागेको हो यो घर।
सर म्याडम दुईजना।
यहाँ त ऊ रहेछ मङ्गला। भयो के हो नि? ए ओखली कुट्नु नि त, यो उचाल्न सक्नुहुन्छ?
पहिले पहिले बलियो मान्छेहरू हुन्थ्यो।
तपाईँभन्दा ठुलो छ यो ओखली कुट्ने?
मभन्दा आमा कहाँ सकिन्छ र?
सकिन्न है।
घुमाउने हो यसरी यसरी।
पानी आयो यो रमाइलो ठाउँमा। सबको भागाभाग छ। दिदी कति छिटो हो के? म त सक्दैन, म त जसरी पनि लास्टै हो। भिजेन होला। अँ के है, हो नि, कति रमाइलो भयो भाइ।
रमाइलो भयो दिदी।
जे होस् प्रतिष्ठानले एउटै परिवार बनायो होइन।
एकदम हामी सरसँग भर्खरै चिनजान भएर फेरि घरमा बुझाउन कति गाह्रो भएर।
ल हामी चाहिँ घुमघाम सकेर अब फर्किँदै हाम्रो गाडी चाहिँ यहाँ थियो। तिनवटा गाडीमा ठुलै टिम आएको थियो। अब चाहिँ हामी फेरि फिर्ता सवारी धनकुटा। हेलो हेलो,
हेलो, पानी परो घ्याम्पा भरो,
पानी परो घ्याम्पा भरो।
आउनुहोस् आउनुहोस्, पानी परो भिजाओ।
ल जा। ल ए पानी परेछ। ल ल हामी चाहिँ बसन्तपुरबाट निस्क्यौँ।
एक घन्टा जानुपर्छ होला।
यता गयो भने चाहिँ म्याङलुङ बजार जान्छ।
बसन्तपुर घुमेर आउँछ।
ए बसन्तपुर घुमेर आउँछ। ए
बजार होइन यता, त्यो बजार घुमेर आउने।
बजार जाने,
ए
छैन,
बसन्तपुर बजार हो यो।
बसन्तपुर बजार।
बसन्तपुर बजार त बसन्तपुरै रहेछ नि। गति सीमित अरे। ए धारा कुवा रहेछ।
सीमित कुदाको।
पाथी भएर नि यति हो र?
यता होइन,
माथि
ए
माथि जानुपर्छ।
माथि जानुपर्छ।
जाने बाटो यो।
अर्को पाथी भएर छ यहाँ, अर्को पाथी भएर छ।
ए यो लाली गुराँस।
यो लाली
वाउ, लाली गुराँस।
जुन त्यो के अरे उताको पाथी भएर त होइन?
होइन, ताप्लेजुङको ठुलो पाथी।
लाली गुराँसको स्तम्भ बसन्तपुर।
लाली गुराँसको स्तम्भ भएको
यहाँ नओर्ली होला है सर।
नओर्लिनु, पानी आइरहेको छ।
कस्तो राम्रो बनाएको है।
यहीँबाट।
ए अँ, अझ लाली गुराँसको बुट्टामा उस पनि उम्रिन्छ नि त, झ्याउ स्याउ।
ठ्याक्कै माथिबाट घुम्नु पर्दैन।
ए हजुर।
बाटो कस्तो छ फेरि?
होइन, राम्रो छ, सानो ककसम्म।
ल ल ल ल, कुकुर पनि स्तम्भै जस्तो भएर बस्छ त यहाँ त।
बसो बसो।
बसो बसो नभने।
यहाँदेखि चाहिँ तेह्रथुम।
ए यता गयो भने म्याङलुङ, म्याङलुङ सदरमुकाम म्याङलुङ जान्छ।
तेह्रथुम।
हामी चाहिँ यता यता गयौँ अब सङ्खुवासभा।
शङ्कर
सङ्खुवासभा।
जाने बाटो यही हो नि।
तेह्रथुममा त अनि वाइन ऊ छैन कम्पनी?
यहाँ माथि छ।
यता माथि हो।
यही माथितिर त हो।
ए
अनि सङ्खुवासभा चाहिँ यताबाट चाहिँ चैनपुर जान्छ।
हजुर।
अर्को चाहिँ उहाँ तलबाट लेगुवा घाट है।
ए
चैनपुर भनेको बोर्डर हो?
होइन, चैनपुर भनेको सङ्खुवासभाकै।
ए
चैनपुर भनेको चाहिँ भाँडाहरूको लागि यो उस के भन्छ त्यो पित्तलको भाँडाहरू होइन, थाल, झर्के थालहरूको लागि प्रसिद्ध हो कि।
ए
म्याङलुङ त टाढो पर्छ। अस्ति नै हामी गयौँ नि। ए
छोटो छ जिन्दगी लै लै लामो सम्झना। बाबु।
धनकुटा धरन धनकुटा
हुर गर्दा न तालै पड्काइदियो। हुन्छ मरण है जुन ठाउँमा जन्म हुन्छ नि लै लै मण्डन कहाँ हुन्छ है मरण।
हाम्रो वडा अध्यक्ष दिपक गुरुङ भाइको छोरा भोइस मिल्छ। हुर् असहाय असहाय। के गाउँपालिका आयो? पर्यटकीय नगरी बसन्तपुर भ्रमण गर्नुभएकोमा हजुरहरूलाई।
हँसायो सेरेले हँसायो
धनकुटा जिल्ला सिधुवा बजार छेरी जगर, केटाको केटी नफुमु केटाकोलाई ठहर, केटाको केटी नफुम केटाकोलाई ठहर। ए यता हेर उही मलाई ह्यान्डसम त छैनन् अरू कोही, जस्तो ह्यान्डसम त छैनन् अरू कोही।
वा हुर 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 हुर।
मुलाको पानी कुलाको छोरी जाखेकै आगाना, मुलाको पानी कुलाको छोरी जाखेकै आगाना, भित्रै
जग्गे है कुला कुला कुलाको छोरी कुलाको छोरी
के भनेको?
छोरी
म अनि के भन्नु है, गीत गाइदेऊ न।
कुलाको छोरी जाखेकै आउने
जगी है पुरै आउनु है मागाना, यता हेर म जस्ती राम्री त छैनन् अरू कोही, म
ए हेर
आमा छोराको गीत कति मिठो।
जस्ती राम्री त छैनन् अरू कोही। मुलाको पानी कुलाको छोरी जागे है आँगन, मुलाको पानी कुलाको छोरी जागे है आँगन, मुलाको कुलाको छोरा रीति है पुरै आउनु है मागाना,
मुलाको पानी कुलाको छोरी जाखेकै
हुर हुर।
कुलाको छोरा रीति है पुरै आउनु है मागाना। ए हेर म जस्ती राम्री त छैनन् अरू कोही। भन्नु म ह्यान्डसम भनिदेऊ न लक्ष्य पनि। म जस्तो ह्यान्डसम त छैन अरू कोही।
के छ उपाध्यक्षज्यू?
एकदम फिट एन्ड फाइन 99 हजुर।
99 ओन्ली।
वान वान चाहिँ अब त्यो छोडिदिएको।
वान खै त?
हजुर हजुरलाई छोडिदिएको।
हजुर।
वान किन माइनस भयो? अध्यक्षज्यू के छ?
हजुर एकदम भालो, हामी भालोवासी।
ठिक छ? हजुरको नै? हजुरको 99 नै हो?
म त 100 छु अहिले।
ए
उसमा है खुलो हुन्न है।
ल फाइनल्ली हामी तेह्रथुम घुमेर फेरि धनकुटा आइयो।
तान्छ सरजी।
नुनथला भिलेज एन्ड रिसोर्ट।
होइन, तान्न त तान्छ, त्यो मान्छे छोकिने रहेछ कि।
ल आइपुग्यो हामी फाइनल्ली, फेरि आइपुग्यो यहीँ। आजको चाहिँ हाम्रो बसाइ यहीँ हुन्छ, नुनथला भिलेज एन्ड रिसोर्ट। यो चाहिँ महालक्ष्मी नगरपालिका रहेछ, 9 धनकुटा है साथीहरू।
आन्तरिक पर्यटन प्रवर्धनका लागि नुनथला रिसोर्ट, नुनथला भिलेज रिसोर्टमा तपाईँलाई यो चिसो मौसमले पनि स्वागत गरेको छ।
thank you, धन्यवाद।
भरेको साङ्गीतिक साँझ, न्यानो साँझ, अहिलेको चिसो मौसम। Welcome हजुरलाई, welcome.
तातो साँझ। Thank you thank you thank you so कस्तो है झिलिमिली। Bye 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 bye.
Bye bye.
सानो मान्छे खै
खै त भएको छैन
बेना, बाई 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 बाई।
कहाँ जाने हो र बाई बाई भनेर कि हावा।
होइन, हाम्रो एकछिनको लागि यात्राको लागि मात्रै बाई बाई हो।
म हिँडेँ क्या अब।